बालेन सर, यस्तो अगाडि चुडेलनी देखेर पनि डराउनु भएको छैन?
नै, डराएको छैन।
यस्तो हेर्दै तर्सिने जस्तो चुडेलनी देखेपछि त डराउनु पर्ने त, किन डराउनु भएन?
तपाईँलाई सानोदेखि देखेको हो नि त, पहिला पनि भन्थेँ मैले।
भनेपछि सानैबाट देख्नुभएको भनेपछि त हजुर त बानी पर्नु भएछ। म त यस्तो चुडेलनी नदेखेको, त्यही भएर म त डराउँछु। अनि सानो त भन्नुभयो, कति जति भयो नि सङ्गत गर्न लाग्यो?
हामी बच्चा बेलामा नर्सरी पढ्दाखेरि उहाँको सो आउँथ्यो।
हजुर बच्चैमा हुँदा उहाँको सो हेर्थेँ अरे। के कुरा गर्नुभएको? हजुर भर्खर के 15 वर्षको केटो हो र? उहाँ भर्खर त 20-22 वर्षको हुनुभयो अरे। त्यसै गफ हान्ने।
केही पनि छैन रहेछ, त्यही भएर चाहिँ त्यत्तिकै हिँडेको छ। छोरी मान्छे हेर्न लायक छन्, ब्युटिफुल छन्।
केटीहरू सुन्दरता छन् अरे। के भन्दै सुन्दरता छन्? कहिले तपाईँले केटीको थोप्रा देख्नु भएको छैन क्या? ऊ हेर्नु त त्यहाँ।
उनीहरूको सुन्दरता छ, उनीहरूको सुन्दरता हेरेर कविता लेख्नु।
होइन, तपाईँले महिला महासङ्घबाट घुस खाइसक्नुभयो क्या? झन् घुस नखालान् भनेर झन् काठमाडौँको मेयर जिताएँ। यस्तो कुरा नगर्नु न। अनि ल केटीहरू त ल राम्रा रहेछन्, ल तपाईँले राम्रो देख्नुभयो अरे। अनि त्यो राम्रो भई भई त्यस्तो त्यो छोटा कपडा लगाएको चाहिँ के हो?
त्यस्तो लाग्दैन, परन्तु त्यो राम्रो कुरा हो। छोरी मान्छेको शरीर नै आकर्षक छ भनेको जस्तो हो क्या त्यो। छोरा मान्छेको शरीरमा केही पनि रहन्छ हेर्न लायक भन्नु। कुरा जस्तो।
हुन त हजुरले पनि सही भन्नुभयो, हाम्रोमा त सुकेको ज्यान मात्रै छ। केटीहरू किन छोटा कपडा लाउँछन् अनि माथितिर किन यत्रो यत्रो डल्ला देखाउँछन् भनेको त्यही देखाउनु रहेछ। अँ, केटीहरूमा हुँदो रहेछ, सही भन्नुभयो। ल हजुरले मेयर भएदेखि गीत त्यही नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने गीत गाउनु भएको थियो, त्यसपछि मैले गीतै सुन्न पाएन के। ल एउटा र्याप हानिदिनु।
आत्मा थप्ने तिमी भावना हौ, रमिता हुन्थे धैर्य ल्याउने तिमी साधना हौ। ल एउटा लौका घ्याइ।
हजुरले अहिले त काम गरिराख्नु भएको छ, त्यही पनि जनतालाई हल्का दुःख दिएको अनुभव भइरहेको छ जनतामा। अब यस्तै पाराले के हजुरले 84मा चुनाव जित्नुहुन्छ त?
100% जितिन्छ।
100मा 80% नेपाली जनताले हजुरले राम्रो काम गरेको छ भन्छन्, तर 20% जनता चाहिँ हजुरकै खाल्टो खनिरहेछन् के, हजुरकै कुरा काटिरहेछन्। अब हजुरले उहाँ कुरा काट्ने महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
गर्दाखेरि के बुझिदिनु पर्यो भन्दाखेरि कसैले मेरो कुरा काट्नु भनेको मेरै प्रमोसन हुनु हो, होइन?
यो कुरा पनि सही हो।
तपाईँ घरको नक्सा मसँग हुन्छ? अनि मैले खाली गर्ने, किन कसरी गर्ने खाली? मैले तपाईँ घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग हुने?
होइन, यो मान्छे त पृथ्वीको हो कि मङ्गल ग्रहबाट आएको मान्छे हो यो? यति दिमाग छैन, कसरी खाली गर्ने रे? आफ्नो एउटा गाडी बोलाउने, एउटा घर भाडामा छुट्टै पसल हुने जस्तो ठाउँमा गएर सर्ने, यति पनि थाहा।
मेयर हो कि डन हो यार? मेयर हो कि डन हो यार?
म्युजिक।
तिमीहरू जस्ता प्रधानमन्त्रीहरूलाई घुस दिएर बसेका, अवैध रूपमा बसेकाहरूको लागि यो डनै हो, मेयर होइन। मेयर हुनलाई त तिमीहरूलाई घुस दिएर आफू बस्न पाए मेयर हुन्थ्यो के अरे, अब हटाएपछि डनै त हुने होला। ल भयो दाइ, यस्ता पछि पाठकीहरूको कुरा गर्ने होइन। यिनीहरू भनेको त्यो प्रधानमन्त्री छैन किडनी फेल, तिनीहरूको झोलेहरू हुन् के, यस्ताको पछाडि लाग्ने होइन। ल अब हामी अर्को कुरा गरौँ। अनि तपाईँ यो चस्मा त कहिल्यै छोड्नुहुन्न, यो चस्मा के राति सुत्दा पनि लाउनुहुन्छ?
बेलुका सुत्दा चाहिँ लाएरै सुत्छु होइन, किनभने सपना धेरै देखिन्छ क्या, चस्मा लगायो भने चाहिँ सपना पनि आउन्न अनि मजाले आनन्दले सुत्न सकिन्छ।
यो सपना भन्ने चिज 2-4 दिन देखिन्छ, चस्मा लगाएर सुतेर बानी पर्नु न, त्यसपछि बल्ल हुन्छ कि यो चस्मा खोल्नु। अब
आज चस्मा खोल्नु भन्नुभयो, भोलि के खोल्नु भन्नु होला।
यस्तो कुरा नगर्नु न, नेगेटिभ नेगेटिभ सोच्नुहुन्छ। कहाँ तपाईँ जस्तो यस्तो इज्जत भएको मान्छेलाई कपडा खोल्न यताउता भनौँला त। अनि तपाईँ त्यो चस्मा पो खोल्नु भने हो त, अरूभन्दा तपाईँलाई कहाँ भन्दा हामी त। त्यो प्रधानमन्त्री छैन केपी ओली भइदिएको भए नाङ्गै भनिदिन्थे तर तपाईँ।